कति भयो मासु नखाएको?
मस्ती भए।
मस्तै भए, खान मन लागेको छ?
दसैँ आऊ भन्छन् केटाकेटीले, खोइ मासु काट्ने थला मुखायो भने घर आएर मासु सबैले ल्याए मम्मी, हामीलाई पनि खान मन लागेछ भन्छन्, रुन्छन्। आफूसँग पैसा छैन। दसैँ आउँदा पनि दशा आए चाहिँ भएछ।
दिदी आफूलाई सम्हाल्नुहोस्। अब छोरीहरूको मुख हेरेर भए पनि तपाईँले आफूलाई सम्हाल्नुपर्छ।
छोरी छोरी जन्माएको भन्दै श्रीमानले आत्महत्या गरिसकेपछि अहिले यो परिवारमा असाध्यै बिचल्ली भएको छ।
तिमीलाई बाबाले कुट्नुहुन्थ्यो? के भनेर कुट्नुहुन्थ्यो त?
छोरी पाएर केही काम लाग्दैन भनेर कुट्ने।
छोरीको केही काम छैन भनेर कुट्नुहुन्थ्यो? तिमीलाई बाँडेर कुट्नुहुन्थ्यो रे है?
यस्तो यस्तो गर्नु थाहा भए त म त आउने नि थिएन।
प्रेम विवाह थियो तपाईँहरूको त होइन र?
हजुर।
त्यो बेला के भन्नुहुन्थ्यो प्रेम गर्दाखेरि?
के भन्ने, उठेर त एउटा रोटी पनि आधी आधी गराएर खाउँला भन्यो भने ल्याइकन अहिले छोरी पैसा भन्दै कुट्ने अन्त आफै जाने पासो लगाउने।
हो दर्शकवृन्द, केही समय अगाडि लगातार 4 छोरी जन्माएको भन्दै श्रीमानले छोरी र श्रीमतीलाई कुटेर आत्महत्या गरेपछि अहिले यो परिवार असाध्यै बिचल्लीमा छ। दसैँ नजिकिँदैछ। दिदी भन्नुहुन्छ सबैको घरमा दसैँ आएको छ, मलाई दशा लागेको छ।
श्रीमानको मृत्युपछि त घरमा साह्रै गाह्रो भएको छ है?
हजुर। जे सके पनि आफै ल्याउने हो, कसैले दिन्नन्। तेरो बुढो छैन भन्लान्, साउले पत्याउन्नन्, गाह्रो त हो नि त भएको र।
के भन्छन्?
अब तेरो कसले कमाइदिन्छ र भन्छन्, कसैले उधारो केही दिन्नन्। दोकानमा जाँदा घरै बस्ने, नानी हेर्ने, न तैँले कमाउनु सक्छस् भन्छन्। नानी बोक्ने हिँड्ने, केटाकेटीले स्कुल पठाउनु पर्यो। त्यस्तै दसैँ आऊ भन्छन्, छोरछोरीले दसैँ आऊ भन्छन्, कपडा छैनन्, जुत्ता चाहिए, स्कुल जाँदा झोला छैनन्, त्यस्तै छ। के दसैँ आऊ भन्ने, आफ्नो बुढो गोतिलो भएको भए के यस्तो दुःख हुन्थ्यो र। गाउँमा मासु काटेको देख्यो भने घर आएर हामीलाई पनि मासु खानु मन लाग्छ, सबैको घर मासु ल्याउँछन् भन्छन्, मेरा पैसा छैनन्, कसैले सोद्धा पनि सोध्दिनन् आजकल त। यस्तो दुःख दिने भए मलाई नल्याएको भए नि हुन्थ्यो। अहिले यत्रो छोरी जन्म्यो भनेर आफू यो संसार छोडेर गए, मलाई यो अभिभार भयो, अहिले दुःख भयो, के गरी पढाउने हो, के गरी पाल्ने हो।
साह्रै गाह्रो भयो है।
हजुर।
दर्शकवृन्द, यति बेला हामी गुल्मीको धुरकोटको हाडहाडेमा छौँ। लगातार 4 छोरी जन्माएको भन्दै श्रीमानले केही समय अगाडि झुन्डिएर आत्महत्या गर्नुभयो। आत्महत्या अगाडि सानो छोरीलाई कुट्ने, श्रीमतीलाई कुट्ने, किन छोरी जन्माउँछेस् भन्ने गर्नुहुन्थ्यो रे। अहिले उहाँ नै यो संसार छोडेर जानुभयो। त्यसपछि अहिले यो घरमा असाध्यै बिचल्ली भएको छ। नानो, तिमीलाई बाबाले कुट्नुहुन्थ्यो? के भनेर कुट्नुहुन्थ्यो त?
छोरी पाएर केही काम लाग्दैन भनेर कुट्ने।
छोरीको केही काम छैन भनेर कुट्नुहुन्थ्यो? तिमीलाई बाँडेर कुट्नुहुन्थ्यो रे है? केले कुट्नुहुन्थ्यो त? यस्तो छोरीलाई पनि छोरी भएर के काम भन्दै कुट्ने गर्नुहुन्थ्यो है?
दाजुभाइले हेला गर्छन्, अहिले के जन्म्यो भने छोरी, आइसाल के जन्म्यो भने छोरी भन्ने कुरो निकाल्ने, बेलुकी हुँदा अन्त कल गर्ने। अनि छोरी जन्मेर त्यो छोरीको के काम, न पैसा कमाउलान्, मर्ने बेलामा दुःख, यस्तालाई के गरी पाल्न परेछ, जता जान्छन् जान्छन् भन्ने।
दिदी, यो जमानामा पनि छोरा छोरी भन्ने त हुँदैन। छोरीले पनि थुप्रै राम्रो काम गरेका छन्, जन्म दिने बुवाआमालाई पालेका छन्, होइन र? अहिले हेर्नुहोस् त, यो देशको प्रधानमन्त्री छोरी नै हुनुहुन्छ।
हो क्या,
यो जमानामा पनि छोरी जन्माइस्, छोरी पाइस्, धेरै छोरी भयो भनेर कुटेर आत्महत्या गर्नुपर्ने के त्यस्तो थियो र केही?
केही थिएन त्यस्तो। बुद्धि नभएपछि के गर्ने, खालि कल गर्ने हिँड्ने। अनि छोरीको के काम लाग्यो र, मर्ने बेलामा दाजुभाइले कति हेला गर्छन् मलाई, यस्ताले पाल्न भन्दा त मरे ठिक छ, यिनलाई के गर्नु पाल्ने, जता जान्छन् जान्छन् भन्ने बुद्धि चाहिँ छैन त यही पनि, 5 पैसाको बुद्धि नै छोरो मान्छे भएर पनि।
आफू त छोडेर जानुभयो, तपाईँहरूको चाहिँ साह्रै बिचल्ली बनाउनु भयो।
हजुर, आफू त गए गए, हामीलाई पो यो दुःख। यस्तो यस्तो गर्नु थाहा भए त म त आउने नि थिएन।
प्रेम विवाह थियो तपाईँहरूको त होइन र?
हजुर,
त्यो बेला के भन्नुहुन्थ्यो प्रेम गर्दाखेरि?
के भन्ने, उठेर त एउटा रोटी पनि आधी आधी गराएर खाउँला भन्यो भने ल्याइकन अहिले छोरी पैसा भन्दै कुट्ने अन्त आफै जाने पासो लगाउने त्यस्तो छ।
अब चारवटा छोरी छन्, एउटा सानो छोरी काखमा छिन्, अरू तीनवटा छोरी यसरी छन्, सबै पढ्ने बेला भएको छ। यो उमेरमा धेरै खर्च छ नानीहरूको, खर्च बढ्दो छ अझै।
हजुर हजुर,
अब तपाईँले के सोच्नु भएको छ दिदी?
खै के सोच्ने भाइ, के गर्ने हो भन्छु, कहिले निद लाग्दैन रुन्छु, फेरि आफै के टेन्सन गर्ने भन्छु, फेरि फट्ट एकतिर जान्छु। यिनी छोरछोरीलाई के गरी पढाउने होला, मलाई पनि मर्ने बेलामा दुःख हुने होला यिनी छोरीलाई, यिनी छोरी पनि अर्का घर जाने होला भन्छु, सोच्छु। यो पैसामा ओपुरलाई त राम्रो राम्रो पढेको छ, मलाई के कर्म छ भन्छु, सम्झिन्छु, आँसु आउँछन्, रुन्छु बारीमा बसेर, फेरि घर आउँछु, एक्लै बसेर रुन्छु।
एक्लै बसेर
के टेन्सन गर्ने भन्छु, माइत जाऊँ भने बाउ छैनन्, आमा छैनन्, दसैँ आएको छ, यिनी केटाकेटीलाई कपडा छैनन्, माछा मासु खान खोज्लान् भन्ने, बुढो भए यो दुःख हुन्थ्यो र भन्ने, तपाईँहरूलाई यति दुई दुईचोटि दुःख भयो, अहिले सोहीको बुढो भए अपुरका दुईजना राम्रो भएर हिँड्दैन, आँसु आउँछन्।
साह्रै दुःख भयो है दिदी,
छोरी पाइ भनेर छोडेर गए, यस्तो बिचल्ली भयो। दसैँ आयो, यिनी केटाकेटीलाई अपुरका त घरमा बाउआमा बाउ आउँछन् इन्डियाबाट, हाम्रो त को छ र को आओस्, तपाईँहरूले नल्याइदिएको हामी भोकै बस्ने हुन्थ्यौँ।
घरमा खाने खर्च थिएन।
घरमा खाने खर्च थिएन, तपाईँहरूले ल्याइदिनु भयो र।
दर्शकवृन्द हेर्नुहोस् त, अहिलेको जमानामा पनि छोरी छोरी जन्माइस भनेर छोरी आमालाई कुटेर श्रीमानले आत्महत्या गर्नुभयो। घरमा यता यस्तो बिचल्ली भएको छ। दिदी भन्नुहुन्छ दसैँ आयो तर हाम्रो लागि दशा आएको जस्तो भएको छ। घरमा खाने खर्च छैन, छोरीहरू गाउँमा मासु पाक्दा पनि मासु बसायो भन्दै घर आउँछन्, म एक्लै बसेर रुने गर्छु भन्ने कुरा गर्नुहुन्छ।
दसैँ आयो भन्छन् केटाकेटीले, खोइ मासु काट्ने थलामा गयो भने घर आएर मासु सबैले ल्याए मम्मी, हामीलाई पनि खान मन लागेछ भन्छन्, रुन्छन्, आफूसँग पैसा छैन। दसैँ आउँदा पनि दशा आए चाहिँ भएछ। आफ्नो आफ्नो बुढो गोतिलो भए यो दुःख हुन्थ्यो र मलाई।
नानु, गाउँमा मासु काट्दाखेरि तिमीले मम्मीलाई मासु काटेका छन् ल्याउन भनेर भन्छौ? मासु खान मन लागेर हो? कति भयो मासु नखाएको?
मस्ती भए।
मस्तै भए, खान मन लागेको छ? ल आज हामी पैसा छोडिदिन्छौँ, मासु ल्याएर खाने है। के को मासु खाने हो त? के खान मन लाग्छ?
ब्रोइलर।
ब्रोइलरको? कुखुराको? ल मासु ल्याएर खाने है।
हजुर
दसैँ त आयो है,
आयो दसैँ त आयो, आफ्नो बुढा भएको भए पो रमाइलो हुन्थ्यो के दसैँ आयो भन्ने। यस्तो यिनी छोरछोरी यत्र साना छन्, के दसैँ आयो भन्ने,
दसैँ आएर मनमा खुसी छैन है।
मनमा खुसी छैन। सबैका घरमा रमाइलो हुन्छ, हाम्रो घर त रुने बस्ने, के रमाइलो होस् यस्तो।
नरुनुहोस् दिदी, आफूलाई सम्हाल्नुहोस्। अब छोरीहरूको मुख हेरेर भए पनि तपाईँले आफूलाई सम्हाल्नुपर्छ। छोरीहरूले धेरै राम्रो पढ्नेछन् र तपाईँलाई बुढेसकालमा सहारा दिनेछन् दिदी।
यिनीहरूलाई मैले कसरी पढाउने होला, जे गर आफै हो, जे गर आफै हो।
नरुनुहोस्, सबै ठिक हुन्छ, राम्रोसँग पढ्छन्, तपाईँलाई बुढेसकालमा यिनीहरूले सहारा दिन्छन् दिदी। आफूलाई सम्हाल्नुहोस्, कमजोर नहुनुहोस्। हेर्नुहोस् त साना छोरीहरू। नानु, तिमी ठुली भएर के बन्ने हो?
मिस।
मिस। किन मिस बन्ने? पढाउन। मिस बन्न धेरै पढ्नुपर्छ क्यारे? पढ्छौ? छोरीले मिस बन्ने भन्छन् दिदी, कसरी सपना पुरा होला मिस बन्ने?
खै कुन्नि मैले सक्दिनँ,
जस्तो यो भिडियो हेरिसकेपछि नानीलाई अरू कसैले लगेर म पढाइदिन्छु राम्रो स्कुल बोर्डिङमा भने पार के गर्नुहुन्छ?
खै कुन्नि यिनी केटीकेटीलाई छोड्न सक्दिनँ गर।
छोड्न आफूबाट टाढा बनाउन सक्नुहुन्न।
साना छन्,
अहिले राम्रोसँग पढ्यो भने त बुढेसकालमा तपाईँलाई सहारा दिला नि दिदी।
खै कुन्नि के गर्ने नि गर्ने के थाहा।
ठिक छ, टेन्सन नगर्नुहोस्, सबै कुरा बिस्तारै राम्रो हुन्छ। यता जेठी छोरी छन्, उनी खासै बोल्दिनन्। के छ तिम्रो खबर?
ठिक छ।
ठिक छ। अनि दसैँ आयो, यो दसैँमा के गर्ने सोच छ त? कतिमा पढ्छौ तिमी?
4मा।
4मा। पढाइ कस्तो छ? तिमी ठुली भएर के बन्ने हो?
पढाइ चाहिँ
जेठी छोरी खासै बोल्दिनन् यिनी। तिम्रो नाम के रे?
स्वस्तिका।
तिमी ठुली भएर के बन्ने हो?
मिस।
मिस बन्ने हो। धेरै राम्रोसँग पढ है। अब छोरीहरूले मिस बन्ने भन्छन्, अब त्यसको लागि धेरै पढाउनु पर्छ दिदी। यो बेलामा कतिबाट राम्रो पढ्ने अफर आयो भने नाइ नभन्नुहोस्, पढाउनुहोस्। अहिले राम्रोसँग तपाईँले पढाउनु भयो भने पछि तपाईँलाई राम्रोसँग छोरीहरूले हेरचाह गर्नेछन् है दिदी। श्रीमानको मृत्युपछि यो परिवार साँच्चीकै बिचल्लीमा छ दर्शकवृन्द, र उहाँको दुःख देखिसकेपछि आज हामी उहाँलाई 10,000 रुपियाँ छोडिदिँदैछौँ। सहयोग पठाउनु भएको छ जापानबाट नागोया किताकु एदामा 4 चोम ओजनमा रहनुहुने नेपालबाट, खास गरी बागलुङ र गुल्मीबाट बढी त्यहाँ हुनुहुन्छ यो समूहमा। उहाँले गत तिहारमा भैलो खेलेर रहेको केही पैसा यसरी सामाजिक काममा लगाउने भनेर पठाउनु भएको छ। लेख्नु भएको छ, जापानवासी नेपालीहरूले विदेशमा बसे पनि आफ्नो देशको कला संस्कृति र परम्पराको जगेर्ना गर्दै आफ्ना बालबच्चालाई आफ्नो देशको कला संस्कृति सिकाउँदै देउसी भैलो खेल्ने गर्छौँ र सो देउसी भैलोबाट उठेको रकम आफ्नो जन्मभूमि नेपालमा रहनुहुने दिन दुखी परिवारलाई सहयोग गर्ने उद्देश्यले केही रकम सङ्कलन गरिएको थियो। उक्त रकम यही सदुपयोग गरियोस् भनी यसै देउसी भैलो संयोजक समितिका सभापति श्री मिनबहादुर थापाज्यूलाई पठाई मिडिया मार्फत सार्वजनिक गर्ने बेहोरा यहाँलाई जानकारी गराउँछौँ भन्नुभएको छ। र जम्मा जम्मी पैसा नेपाली 66,800 रुपियाँ पठाउनु भएको थियो, जसमध्ये यो परिवारको लागि हामीले आज 10,000 दिँदैछौँ। बाँकी अन्य परिवारमा यस्तै दुःख परेको परिवारमा हामीले दिनेछौँ। सहयोगी मनकारी परिवारहरूको नाम यस प्रकार छ: श्रीमान मिनप्रसाद भूषाल, श्रीमती सिर्जना भूषाल, साथै सम्पूर्ण परिवार, ठेगाना चितवन नेपाल, रकम 18,111 जापानी येन। त्यसैगरी श्रीमान धनपति गेवाली, श्रीमती गङ्गा गेवाली, साथै सम्पूर्ण परिवार, ठेगाना गुल्मी नेपाल, रकम 11,151 जापानी येन। त्यसैगरी श्रीमान मिनबहादुर थापा, श्रीमती सीता थापा, साथै सम्पूर्ण परिवार, ठेगाना गुल्मी नेपाल, रकम 10,111 जापानी येन। त्यसैगरी श्रीमान जीवन रेग्मी, श्रीमती करिश्मा रेग्मी, साथै सम्पूर्ण परिवार, ठेगाना बागलुङ नेपाल, रकम 10,111 जापानी येन। त्यसैगरी श्रीमान वेदप्रसाद गेवाली, श्रीमती लक्ष्मी गेवाली, साथै सम्पूर्ण परिवार, ठेगाना गुल्मी नेपाल, रकम 10,000 जापानी येन। त्यसैगरी श्रीमान रविन्द्र केसी, श्रीमती रूपा केसी, साथै सम्पूर्ण परिवार, ठेगाना बागलुङ नेपाल, रकम 10,000 जापानी येन। त्यसैगरी दिदी सारिका कार्की मार्फत स्वर्गीय भाइ विदेश कार्कीको सम्झनामा, ठेगाना बागलुङ नेपाल, रकम 5,000 जापानी येन। त्यसैगरी सीता थापा ठेगाना बागलुङ नेपाल। रकम 2000 जापानी एन गरी जम्मा जम्मी 76,448 जापानी एन जम्मा भएको थियो, नेपाली 66,800 रुपैयाँ। आज यो परिवारको लागि हामी 10,000 दिँदैछौँ। 1 2 3 4 5 6 7 8 9 10। दिदी यो पैसा लिनुहोस्। हेर्नुहोस् त, जापानमा गत वर्ष देउसी भैलो खेलेर बचेको पैसा यसरी नेपालमा दिन दुखीलाई सहयोग गर्ने भनेर पठाउनु भएको थियो र 10,000 रुपियाँ म तपाईँलाई छोडिदिएको छु। के भन्नुहुन्छ उहाँहरूलाई?
के भन्ने हो, आफ्नो बुढो गोतिलो आयो, यस्तो दुःख हुन्थ्यो र त उनलाई हामी गरिबलाई दिएको धन्यवाद छ।
धन्यवाद भन्नुहुन्छ है। जापानको नागोया किताकु एदमा 4 चोम ओजोनमा रहनुहुने जापानवासी नेपालीहरूले यो सहयोग पठाउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दिदी हुन्छ, आफ्नो ख्याल गर्नुहोला, अब धेरै टेन्सन नगर्नुहोला।
हजुर।
श्रीमानको मृत्यु भयो, गाह्रोमा त हुनुहुन्छ, पीडा त छ, यो पैसाले हुने केही पनि होइन, तर पनि आफूलाई भुलाउने कोसिस गर्नुहोला, नरुनुहोला, आफूलाई सम्हाल्नुहोला, यी नानीहरूलाई राम्रोसँग पढाउनुहोला, राम्रो संस्कार सिकाउनुहोला, पछि नानीहरूले तपाईँलाई आफै पाल्नेछन्। दर्शकवृन्द, यति बेला हामी गुल्मीको धुरकोट गाउँपालिकाको हाडहाडेमा छौँ। दिदीको श्रीमानले केही समय अगाडि छोरी छोरी जन्माई भनेर श्रीमतीलाई कुटेर, छोरीलाई कुटेर आत्महत्या गर्नुभयो। त्यसपछि यो परिवार असाध्यै बिचल्लीमा छ। हामी योभन्दा अगाडि पनि आएका थियौँ र आज फेरि आएका छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै धुरकोटबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।